कैलालीमा सवारी साधन दुर्घटनाको दर पछिल्लो महिनाहरूमा भयावह रूपमा बढेको देखिएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका अनुसार चालु आर्थिक वर्षको साउनदेखि कार्तिक 17 गतेसम्म मात्र 104वटा सवारी साधन दुर्घटना भएका छन्। ती दुर्घटनामा परी 18 जनाले ज्यान गुमाएका छन् भने 215 जना घाइते भएका छन्। ट्राफिक प्रहरी प्रमुख चक्रबहादुर देउवाका अनुसार साउन महिनामा 33वटा सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको र 65 जना घाइते भएका छन्। भदौ महिनामा 17वटा दुर्घटना हुँदा 1 जनाको ज्यान गएको र 31 जना घाइते भएको विवरण छ। यस्तै असोज महिनामा दुर्घटनाको संख्या बढ्दै 29 पुगेको र तीमध्ये 7 जनाले ज्यान गुमाएका छन् भने 70 जना घाइते भएका छन्। हालैको कार्तिक 17 गतेसम्मको अवधिमा मात्र 25वटा सवारी साधन दुर्घटनामा 8 जनाको मृत्यु र 49 जना घाइते भएका छन्। प्रमुख देउवाका अनुसार अधिकांश घटनाका कारण सवारी चालकले गति सीमा उल्लङ्घन गर्नु, लेन अनुसारको नियम पालना नगर्नु र मापसे गरेर सवारी चलाउनु रहेको छ। उनका अनुसार ट्राफिक प्रहरीले पछिल्ला दिनहरूमा सडक सुरक्षा अभियान सशक्त रूपमा सञ्चालन गरिरहेको छ। उनले सवारी चालक र यात्रुहरूलाई सतर्क रहन आग्रह गर्दै सवारी चलाउँदा गति नियन्त्रण र ट्राफिक नियमको पालना अनिवार्य गर्नुपर्ने बताए। कैलालीमा बढ्दो दुर्घटनाले सडक सुरक्षाप्रति गम्भीर ध्यान दिनुपर्ने आवश्यकता देखिएको छ। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।
अब धनगढीमा खान, बस्न र कार्यक्रम हलका लागि होटल जियान हस्पिटालिटी।